आजको दिन नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासमा कहिल्यै नबिर्सिने दिन हुनेछ, किनकि एकैसाथ 10वटा कम्युनिस्ट घटकको एकता भएको इतिहास सम्भवतः नेपालमा छैन। दुईटा तिनटा मिल्ने त भयो होला, 10वटा सबै आआफ्नो ठाउँमा लामो वैचारिक सङ्घर्ष, वर्ग सङ्घर्ष, व्यवहारिक सङ्घर्षबाट गुज्रेका नेताहरूको यो एकता साँच्चै अभूतपूर्व छ, ऐतिहासिक छ, असाधारण छ। त्यसकारण आजको दिन नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासमा एउटा अविस्मरणीय ऐतिहासिक दिनका रूपमा अङ्कित भएको छ। तपाई हामी सबै यो ऐतिहासिक दिनका साक्षी बन्ने अवसर प्राप्त गरेका छौँ। हामी सबैको निम्ति यो गर्वको कुरा हो। हामी सबै गर्व गरौँ, म यो भन्न चाहन्छु। र यो दिन कसैले बिर्साएर अब इतिहासमा बिर्सिने छैन। दोस्रो कुरा म के भन्न चाहन्छु भने यो खालि नेपाली कम्युनिस्ट आन्दोलनको एकताको दृष्टिकोणले मात्रै ऐतिहासिक होइन। यो नेपाली राजनीतिमा अहिले देखा परेका चुनौतीहरू, सङ्कटहरू समाधान गर्नको लागि राष्ट्रिय एकताको आधार तयार पार्ने असाधारण पहलको दिन पनि हो यो। यस अर्थमा आज राष्ट्रमा जे सङ्कट देखिएको छ, दलहरूमाथि जुन किसिमको आक्षेप लगाउने कोसिस भएको छ, त्यो सबैका विरुद्ध पनि एउटा नयाँ राष्ट्रिय एकताको आधार तयार पार्ने, नयाँ राष्ट्रिय स्वाधीनताको एउटा नयाँ अभियान अगाडि बढाउने दिन र त्यसको निम्ति सङ्कल्प गर्ने दिन पनि हो यो। यति भनिसकेपछि म के भन्न चाहन्छु भने जनयुद्धका, जनआन्दोलनका अनि मधेसदेखि सबै उत्पीडित जाति वर्ग समुदायका आन्दोलनका ती तमाम शहीदहरू सबैलाई श्रद्धाञ्जली र सम्मान भन्दै सबै बेपत्ता योद्धा, घाइते, अपाङ्गहरू सबैको त्यागप्रति सम्मान गर्दै र पछिल्लो पटक जेन्जी युवाहरू, नयाँ पुस्ताका जेन्जी युवाहरूले 23 गतेका दिन हजारौं युवाहरूलाई सडकमा ल्याएर भ्रष्टाचारका विरुद्ध, सुशासनका पक्षमा, नेपालको राजनैतिक अस्थिरताका विरुद्ध, स्थायित्वका पक्षमा जो आवाज उठाए र जुन पहल कदमी लिए र दर्जनौं युवाहरूको निर्ममतापूर्वक हत्या गरियो, ती जेन्जी युवा शहीदहरूलाई पनि श्रद्धा व्यक्त गर्दै र सम्मान व्यक्त गर्दै म ती युवाहरूलाई यस अर्थमा धन्यवाद भन्न चाहन्छु। तपाई युवाहरूको आन्दोलनले हामीलाई राम्रैसँग घोच्यो, हाम्रा कमजोरीहरूप्रति तपाईहरूले राम्रैसँग उजागर गरिदिनु भयो। हामी कहाँ चुक्यौँ भन्ने कुरालाई तपाईहरूको आन्दोलनले, तपाईहरूका आवाजहरूले, तपाईहरूले IT प्रयोग गरेर सोसियल मिडिया मार्फत जसरी हजारौं हजार युवाहरू मार्फत भ्रष्टाचारका विरुद्ध र सुशासनका पक्षमा आवाज उठाइदिनु भयो अनि पार्टीहरू सच्चिनुपर्छ भन्ने कुरालाई उजागर गरिदिनु भयो, म तमाम ती युवाहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। ती महान शहीदहरू जसले त्यत्रो ठुलो बलिदान एकै दिनमा गर्नु पर्यो, गर्नुभयो, तिनलाई, ती महान शहीदहरूलाई सम्मान गर्न चाहन्छु। र म कहीँ न कहीँ प्रत्यक्ष या परोक्ष रूपमा हाम्रो यो एकता, हाम्रो आजको एकता राष्ट्रिय सम्मेलन र हामी आज सबै नेताहरूले लिएका सङ्कल्पको पछाडि जेन्जी आन्दोलनको र जेन्जी आन्दोलनका शहीदहरूको पनि भूमिका छ भनेर म उहाँहरूलाई सम्मान गर्न चाहन्छु। सायद उहाँहरूले त्यसो नगरेको भए यति छिटो हामी आफ्ना कमजोरीप्रति सचेत हुने, हामी एकपछि अर्को विभाजनतिर जाने श्रृङ्खला रोकेर एकताको एउटा नयाँ अभियानको सुरुवात गर्ने ठाउँमा आउँथ्यौँ या आउँदैनथ्यौँ। यस अर्थमा पनि म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। अहिले भर्खरै माधव नेपालजीले केही जेन्जी युवाहरू आजै मात्रै पनि पार्टी प्रवेश गरेको र जेन्जी युवाहरूसँग लगातार संवाद सहकार्य हामी सबैको भइरहेको छ र म उहाँहरूलाई धन्यवाद मात्रै भन्दिनँ। अब हामी यो नयाँ पार्टीले युवाहरूको भावनालाई, युवाहरूको आवश्यकतालाई केन्द्रबिन्दुमा राखेर पार्टी संरचनामा मात्रै होइन, राज्य संरचनामा पनि र सामाजिक जीवनका सबै क्षेत्रलाई युवाहरूलाई उच्च प्राथमिकता र महत्त्व दिने संकल्प पनि म गर्न चाहन्छु। मलाई लाग्छ ती लाखौं युवाहरूले पक्कै हामीलाई सुनिराख्नु भएको होला। हामीले आज गर्ने यो संकल्प र प्रतिबद्धता एउटा ऐतिहासिक संकल्प र प्रतिबद्धता हो र हामीलाई आफ्नो कमजोरी कहाँ भयो, हामी कहाँनिर चुक्यौँ भन्ने कुराको आत्मसमीक्षा गर्ने एउटा ऐतिहासिक अवसर पनि यो हो। हामीले समीक्षा गरेका छौँ, हामी समीक्षा गर्दै जानेछौँ। यस अर्थमा यो असाधारण एकता, यो ऐतिहासिक दिनमा हामीले यो संकल्प लिएका छौँ। हामी सबैले एउटै स्वरमा भनेका छौँ। यहाँ समाजवाद बारे कुरा भयो। हाम्रो वामदेवजीले समाजवाद बारे केही कुरा अलि विचार उत्तेजक रूपमा राख्नुभयो। म उहाँलाई के मात्रै स्मरण गराउन चाहन्छु भने, मैले पहिलोचोटि नेपाल कम्युनिस्ट पार्टी बनाउँदै गर्दा उहाँ र म एउटै कोठामा बसेर नेकपा बनाउनु पर्यो। समाजवाद निर्माण गर्ने कुरा हो। समाजवाद निर्माण गर्नलाई कम्युनिस्टहरूको एकता हुनुपर्छ भनेर अन्तिममा उहाँ र म एउटै कोठाबाट छुट्टिएर गएर मैले एमालेको तात्कालीन अध्यक्षसँग कार्यगत एकताको, चुनावी एकताको प्रस्ताव राखेको थिएँ। र पछि अघि माधवजीले भने जस्तै मदन भण्डारी र जीवराज आश्रितको हत्या भएको दिन हामीले पार्टी एकता पनि गरेका थियौँ। म वामदेवजीलाई त्यो कुरा सम्झाउन चाहन्छु, हामीले के को लागि गरेका थियौँ? समाजवाद निर्माण, समाजवाद निर्माण। म तपाईँलाई यो शब्द सुनाउन चाहन्छु, समाजवाद हामीले निर्माण गर्ने हो हाम्रै भूमिमा, हाम्रै विशेषतामा, हाम्रै इतिहास र संस्कृतिका सन्दर्भमा, हाम्रै उत्पादक शक्तिको विकासको स्थितिबाट समाजवाद निर्माण गर्ने हो। तपाईँलाई यो पनि म भन्न चाहन्छु, यहाँ तपाईँ अहिले हामी एकता वार्ता चलेपछि मैले वामदेवजीलाई भनेको थिएँ, तपाईँले उति बेला समाजवादबारे बडो अध्ययन गरेर एउटा किताब लेख्नु भएको थियो, दिनु पनि भएको थियो। अहिले त मसँग भएका सबै किताबहरू जले, तपाईँसँग छ कि छैन भनेर किताब मागेको हो कि होइन तपाईँसँग? तपाईँलाई यो त म विश्वास दिलाउन चाहन्छु, तपाईँले मलाई किताब दिनुभयो, म हेर्दैछु तपाईँको किताब। त्यसकारण के गर्छौ भनेर हामीलाई मात्रै होइन, तपाईँ पनि हो नि त नेता, तपाईँले के गर्नुहुन्छ? अब म सोध्दैछु, उत्पादनकै जिम्मा उहाँलाई नै दिनुपर्छ भन्ने सोध्दैछु म चाहिँ। तपाईँले समाजवादबारे लेखेको किताब अनुसार हामीले वातावरण बनाउन तयार।